प्रतिनिधि सभामा वैशाख 27 गते विश्वास गुमाएका केपी शर्मा ओली नै पुनः प्रधानमन्त्रीमा नियुक्त हुने भएका छन्। काङ्ग्रेस माओवादी जसपा गठबन्धनले तोकिएको समयमा बहुमत जुटाउन सम्भावना टरेका कारण राति 9 बजेपछि ओली नै प्रधानमन्त्री बन्ने भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई नयाँ सरकार गठनका लागि आज राति 9 बजेसम्मको समय दिएकी थिइन्। यो समय सीमा सकिन 1 घण्टा मात्रै बाँकी हुँदा 3 दिनको यो समयावधिमा शेरबहादुर देउवा, प्रचण्ड र उपेन्द्र यादवले भगीरथ प्रयास गर्दा पनि बहुमत प्रमाणित गर्न सकेन। अन्ततः उनीहरू प्रधानमन्त्रीको दाबी गर्न नजाने निष्कर्षमा पुगेका छन्। माधव नेपाल समूहले सामूहिक राजीनामा नगरेको र जसपाको महन्त ठाकुर पक्षका सांसदहरूलाई भक्तपुरको रिसोर्टमा राखिएपछि देउवाको पक्षमा बहुमत नजुटेको हो। विपक्षीले बहुमत जुटाउन नसकेपछि राष्ट्रपतिले अब संविधानको धारा 76 को उपधारा 3 अनुसार केपी ओलीलाई प्रधानमन्त्री बनाउने बाटो खोलेको छ। दुई वा दुईभन्दा बढी दलहरूले बहुमत सिद्ध गर्न नसके ठूलो दलको नेतालाई प्रधानमन्त्री बनाइने संविधानको धारा 76 को 3 मा प्रावधान छ। यसबीचमा जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको नाम पनि प्रधानमन्त्रीको रूपमा चर्चामा आएको थियो। काङ्ग्रेस माओवादीका नेताहरूले महन्तको नाम अगाडि सारेको अवस्थामा चाहिँ बहुमत जुट्न सक्ने सम्भावना पनि थियो, तर यसका लागि काङ्ग्रेस माओवादीका नेताहरू तयार भएनन्। यसैबीच सरकारको दाबी गर्न विपक्षीहरूले सकिएनन्। विपक्षी दलहरूले बहुमतको सरकार गठनका लागि माग दाबी नगर्ने भएका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव पक्षले बहुमत जुटाउन नसकेपछि सरकारका लागि दाबी पेश नगर्ने निष्कर्ष निकालेको। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाका अनुसार बहुमतको सरकारका लागि दाबी नगर्ने भएको छ। देउवाले पार्टी पदाधिकारी बैठक राखेर बहुमत जुट्न नसकेको बारे ब्रिफिङ गरेका थिए। माओवादी केन्द्र स्थायी समिति बैठकले पनि सरकार बहुमतको सरकार गठनको सम्भावना सकिएको निष्कर्ष निकालेको थियो। बहुमत पुग्ने परिस्थिति नबनेपछि काङ्ग्रेस सभापति देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष उपेन्द्र यादवसँग पनि दाबी गर्न नहुने निष्कर्षमा पुगेका छन्। काङ्ग्रेससँग 61 र नेकपा माओवादी केन्द्रसँग 48 गरी 109 सांसद छन्। जसपाको 32 सांसद दुई भागमा विभाजित छन्। सिंहको जसपाको सहयोगका लागि आज बिहान देउवाले जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोसँग छलफल गरेका थिए। तर ठाकुर र महतोले सरकार निर्माणका लागि साथ नदिन नसकिने बताएपछि देउवाले बहुमत जुटाउन सम्भव नभएको। जसपाको ठाकुर पक्षले सरकार निर्माण तटस्थ बस्ने जनाएकाले अब काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओली नै फेरि प्रधानमन्त्रीमा नियुक्त हुने निश्चित भएको छ। ओलीले प्रधानमन्त्रीमा नियुक्त भएर 30 दिनभित्र अर्थात् असार 30 गतिभित्र बहुमत सिद्ध गर्नुपर्छ। सोमबार विश्वासको मत लिँदा माधव नेपाल पक्षको बहिष्कारका बीच ओलीले 93 मत मात्र प्राप्त गरेका थिए। उनको विपक्षमा 124 र 15 मत तटस्थको पक्षमा खसेको थियो। एमाले विवाद सहमति नजिक पुगेकाले असारमा पार्टीमा 121 सांसदसहित ओलीले जसपाको ठाकुर पक्षलाई साथमा लिँदा बहुमत सिद्ध गर्न सक्ने सम्भावना छ। तथापि ओलीको रुचि अर्को इलेक्सनमा जाने देखिन्छ।